हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yograj 9 blog YouTube channel. साथै आजको मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। म चाहिँ अहिलेसम्म सन्चै छु त नभन्नु, रुगाले एकदम ग्रसित छु होइन, रुगा लागिरहेको छ। अनि तथापि पनि
Yograi 9 Vlog.
घाँटी दुखेर होइन यहाँ आँखासाखा हेर्नु भएको छैन, तर पनि आज फेरि एउटा भिडियो बनाऊ भनेर म चाहिँ भिडियो बनाउँदैछु। विशेष हामी चाहिँ नयाँ वर्षको पेरिफेरीमा छौँ। आज नयाँ वर्षको लगभग अब एकदम मुखमा भनौँ न, आज 28 गते, लगभग भोलिबाटै हाम्रो विशेष आज यसपालि 2082-83मा चाहिँ हाम्रो उदयपुरको रौतामाई गाउँपालिका यो जुन धार्मिक तथा पर्यटकीय स्थल रौता पोखरीमा चाहिँ विशेष 5 दिने मेला लाग्दैछ। अनि त्यस कारणले भोलिदेखि चाहिँ बृहत मेला छ। त्यस कारणले आजबाट नै एकदम सुरुवाती चरण छ। यो चाहिँ होमस्टेको गेट। अब होमस्टेको गेटमा चाहिँ यसलाई चाहिँ के भन्छ अरे, अब यहाँको विशेष रौताको गेट भनेर बनाउने भन्ने कुरा चलिरहेको छ साथीहरूको। अब के कस्तो हो त्यो थाहा भएन होइन। अनि यसलाई चाहिँ यो अब होमस्टे सायद यहाँ होमस्टे अहिले छैन, अनि त्यसैले गेट निर्माण हुँदैछ। यो चाहिँ अब यहाँभन्दा उता अगाडि विशेष यहाँनिर चाहिँ रौतामाई मिनी महोत्सव भनेर सायद यहाँ गेट लगाउँछ होला। यहाँ चाहिँ गेट बनाउन सुरु गरिरहेको छ। अनि अब हामी रौता बजार हुँदै हुँदै हामी माथि जानेछौँ। अब सायद हामी माथि रौताको जुन विशेष मेला लाग्ने ठाउँमा चाहिँ अब भोलिदेखि मेला लाग्दैछ, त्यो ठाउँमा हामी निस्किन लागिरहेका छौँ। अनि यहाँ ए लडिन्छ कहाँ पसेको यो नपसा। कति रुपियाँ हो?
50 50।
50 रुपियाँ मुठा हो? मलाई 5 रुपियाँमा सबै दिइहाल, नदिने? यस्तो लोभिनी छ यो। यो ठेकदार आजको अब विशेष गुराँसको ठेकदारनी चाहिँ यो रहेछ। को हो ठेकदार त हो? होइन होला, यो जस्तो मलाई चाहिँ यो जस्तो लाग्छ। यो राम्री। आमामा, 200को, 200, 200को हो?
50 50 100 100 200 के अरे त होइन
अँ।
यत्रो थियो, 50 रुपियाँमा बेच्यो।
म त भाग्नु पऱ्यो के अरे, घाल भाग्ने। राम राम राम। ल के यहाँ गेट बन्दैछ साथीहरू, अब गेट बन्ने तर्खरमा छ। अब म चाहिँ मासतिर जानु पर्यो। अब विशेष गरेर हाम्रो यो रौता बजारको तयारी के कस्तो अवस्था छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। म अगाडि जाँदैछु। रुगाले एकदम ग्रसित छु, बिजोग छु होइन, तर पनि केही छैन। अब हामी आजको धमाधम हो कि तपाईँहरूको पनि नयाँ वर्षलाई। ल हामी चाहिँ केही नगर्ने यसपालि। विशेष अब भोलिदेखि रौतामा चाहिँ मेला लाग्न सुरु हुनेछ। त्यसले गर्दाखेरि अब आज चाहिँ हाम्रो बजार हेर्दै हेर्दै हामी माथिसम्म जान्छौँ है। आज एकदम तयारी हो तपाईँहरूको पनि नयाँ वर्ष मेला तयारी। छानाभरि सिकुटी रहेछ त, सिकुटी। ल सबै होटलै होटल रहेछ यता तलतिर चाहिँ, सबै होटलै होटल, होटलै होटल। अब रौता बजार जुन मेला लाग्ने ठाउँ छ, हामी त्यतातिर पनि जान्छौँ है त। अनि यहाँनिर के उतानो परिरहेछ त, किन यस्तो?
नयाँ वर्ष, नयाँ वर्ष, पुरानोलाई बिदाई।
ए नयाँ वर्ष पुरै उतानो परेछ त यहाँ त,
अघिसम्म त हिँडिरहेको थियो होइन।
भर्खरै उतानो। यो साउजी त पुरै के भयो बसेको बसेको त?
अलिकति व्यवस्था रूपमै यहाँ कामदारहरूलाई यसो।
हँ? ए साउजी। ल गाइजहरू, हामी चाहिँ मासतिर हिँडिसकेको, रौता बजारबाट अगाडि लागिसकेको। म चाहिँ टोपी लाएर हिँडेको छु, चिसो लगाएर पिठ्यास परिरहेछ। अनि त्यसरी हामी चाहिँ मासतिर जाँदै गरेको।
यसैले हान्छ, सबै यसैले हान्ने हो। ल अब हामी चाहिँ माथि जाँदैछौँ गेटमा, यहाँ गेट लगाएकै छैन रहेछ। हामी गेटबाट अगाडि बढिसकेका छौँ। यहाँ छ हाम्रो गेट, रौतामाई प्रवेशद्वार भन्ने रौता मन्दिरको चाहिँ प्रवेशद्वार हो यो। अनि यहाँबाट हामी अगाडि बढिसकेका छौँ। अब हेरौँ अगाडि के कस्तो छ अवस्था, के छ तयारी छ त्यो हेर्न बाँकी छ है त साथीहरू। ल हामी अगाडि बढौँ। ल हामी चाहिँ अलिक माथि यो होटल रौता दर्शन होलिडे इन लज भन्ने यहाँ चाहिँ केही यस्तो भइसकेको रहेछ। यो खै कसको घर हो? घर सबै घर त्यो।
Yograi 9 Vlog.
ल हामी रौतामाई धार्मिक संस्था पार्किङ स्थल भनेर भनेर छ यतातिर। यता चाहिँ पार्किङ बनाएर रहेछ। एहे हे। ल अब भने यता यो सायद इन्स्टलहरू होला यो चाहिँ। यसपालि चाहिँ रौतामाई धार्मिक संस्थाकोले नभएर यसपालि विशेष गरेर रौतामाई र त्रियुगा नगरपालिका विशेष आयोजनामा रौतामाई मिनी महोत्सव सुरु भइसकेको छ, हुन लागिरहेको छ, अब सुरु भइ नै सकेछ भनौँ न होइन। अनि त्यस कारणले गर्दाखेरि पुरै इन्स्टलहरू चाहिँ तयारी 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 हुँदै रहेछ। कस्तो खालको हुनेछ हेर्दै जाउँ है त हामी। एकदम रमाइलो होला जस्तो छ यसपालि चाहिँ। पुरै पुरै फेरि तयारी अवस्थामा छ यो चाहिँ। अब टेन्ट हाल्न बाँकी रहेछ होइन। के हो यो यस्तो खालको छ त ऊ, यहाँ हावाले राखिदिन्छ त हावाले। ल एकदम तयारी हुँदैछ यहाँनिर, विशेष तयारी एकदम पूर्व तयारी हुँदैछ अझै। भोलिदेखि त मेलै लाग्ने हो। अनि त्यस कारणले गर्दाखेरि अहिलेसम्म एकदम तयारी अवस्थामा रहेछ। यहाँ टेन्टहरू हाल्न, माथि के के हाल्नु पर्ने त हाल्न बाँकी रहेछ। औ एकदम रमाइलो यसपालि चाहिँ। तर भाडा चाहिँ अलिक महँगो भन्ने कुरा मैले सुनिरहेको छु, सबैको जनगुनासो सुनिरहेको थिएँ यहाँनिर, महँगो भयो भाडा भनेर। यतातिर भर्खर भर्खर रहेछ, एकदम बवाल हुनेवाला रहेछ यसपालि चाहिँ। विशेष यसपालि चाहिँ 5 दिने मेला, यसपालि विशेष गरेर 5 दिनसम्म चाहिँ मेला लाग्छ भन्ने कुरा। 29 गतेदेखि विशेष गरेर 3 गतेसम्म भव्य र सभ्य रूपमा मेला लगाउने भन्ने कुरा सुनिराखिएको छ। यो चाहिँ के हो कसो हो? आजैदेखि मेला त सुरु भइसकेको छ है। के हो मेला सुरु भइसकेको? अनि यता त सुरु भइसकेको छ, उद्घाटन भइसकेको छ त
भइसक्यो मामा।
आजैबाट।
यहाँ गेम खेल्नेहरूलाई नास्ता छ कि, त्यही भएर।
ए ल झकी झकाउ, हामी एकछिन भलिबल खेल्ने ठाउँतिर जाउँ है त। आदिवासी, आदिवासी के छ? आइज न फेरि यहाँ, यहाँ आइज न, आइज न। ल आज विशेष गरेर ए दिवसी आइज न एकचोटि, आइज न यहाँ। ल यहाँ चाहिँ पारी हामीले देखिरहेको छौँ, कपहरू देखिरहेको छु, के के छ पारी है। अब यो चाहिँ विशेष यो खेलाडीहरूलाई चाहिँ प्रदान गरिने हो यिनीहरू।
टेन्टहरू छानाको लागि तयारी हुँदै रहेछ बारको लागि। सायद भोलितिर मात्रै रमाइलो हुन्छ होला। अब भोलितिर त सायद हामी आउन नभ्याइएला, आउन नसकिला होइन। ल एकदम झकी झकाउ। विजय, ए विजय, आफै बनाउनु पर्ने हो र? ए ल यसपालि चाहिँ पुरै उसले चाहिँ बनाइदिने रहेछ है, निर्माण गरिदिने रहेछ। ल एकदम भव्य रूपमा चाहिँ तयारी हुँदैछ विशेष रौतामाई मिनी महोत्सव जुन यसपालिको 5 दिने मेला हुनेछ र यो मेला चाहिँ एकदम सभ्य र भव्य रूपमा सम्पन्न हुन्छ भनेर हामीले आशा गरेका छौँ। अब सायद भोलिदेखि चाहिँ एकदमै यो रमाइलो हुनेछ। अब भोलि सायद हामी आउन पाउँदैनौँ, म चाहिँ आउन पाउँदिनँ होइन। फेरि पनि तपाईँहरूलाई आएर अर्को जानकारी गराउने नै छु। ल हेर्नु त, ए दामी छ दामी, पुरै तयारी हुँदैछ। ल जाउँ हामी। ल बजार बवाल रूपमा मेला लाग्दैछ। अब जस भरे बेलुकादेखि चाहिँ एकदम बवाल झकी झकाउ हुनेछ सायद, कामना गरौँ। ल साथीहरू, अब मेलाको एकदम तयारी हुँदैछ। म चाहिँ यताबाट फर्किआइदिएँ। ए लडेको, अहिले चाहिँ म यताबाट फर्किएको भान्जीले। म चाहिँ एकदम चिसो छ, अनि त्यही भएर टोपी लगाइराखेको छु। रातभरि सुत्न पाइरहेको छैन चिसोले होइन। अनि जुन अहिले चाहिँ मौसम परिवर्तन भइरहेको छ नि त, त्यस कारणले गर्दा बिजोग भइरहेको छु। लडिन्छ है, लडिन्छ है भान्जी, बिस्तारी लडिन्छ है, लडिन्छ। ल है साथीहरू, तपाईँहरू पनि विशेष गरेर उदयपुरको रौतामाई गाउँपालिका वार्ड नम्बर 6 मा अवस्थित यस यो उदयपुरको धार्मिक तथा पर्यटकीय स्थल रौता पोखरी रौता मिनी महोत्सवमा आउनुहोला अनि एकदम रमाइलोसँग मेला भर्नुहोला, रमाइलो गर्नुहोला भन्न चाहन्छु। अब सायद आज बेलुकाबाट बजार त सुरु हुन्छ, अब भोलिबाट त एकदम रमाइलो नै हुने हो। त्यसपछि विशेष गरेर नयाँ वर्षको दिन त अब ठुलो मेला भइ नै हाल्छ। अनि त्योभन्दा पछाडि भनेको 2 गते चाहिँ राष्ट्रिय कलाकार रचना रिमाल पनि आउने कुरा छ होइन। त्यसैले आउने कुरा छैन, आउनेछ, पक्का पक्की आउने नै हो। तपाईँहरू पनि आउनुहोला। फ्री टिकट है साथीहरू, पैसा पर्दैन।